उपचारका लागि अस्पताल भर्ना भएका पूर्वराजा ज्ञानेन्द्र शाहको एनजीओप्लाष्टी गरिएको छ। मुटुमा समस्या देखिएपछि शाहलाई नर्भिक अस्पतालमा भर्ना गरेर उपचार गरिएको छ। धमनीमा अवरोध देखिएकाले एनजीओप्लाष्टी गरिएको स्रोतले बतायो। पूर्वराजा शाहको स्वास्थ्य अहिले सामान्य छ। उनलाई केही दिन अस्पतालमै राखेर उपचार गर्नुपर्ने र आराम गर्नुपर्ने चिकित्सकहरूले बताएका छन्। पूर्वराजा शाहको उपचारमा डाक्टर यादव भट्ट नेतृत्वको टोली संलग्न छ। टोलीमा डाक्टर शिवजी विक्रम सिलवाल, डाक्टर शेखर राज भण्डारी र डाक्टर नमा श्रेष्ठ छन्। नियमित स्वास्थ्य जाँचको लागि अस्पताल पुगेका शाहलाई चिकित्सकहरूले भर्ना हुन सुझाव दिएका थिए। मुटुको उपचारका लागि अस्पताल भर्ना भएका पूर्वराजा ज्ञानेन्द्र शाहको एनजीओप्लाष्टी गरिएको छ। मुटुमा समस्या देखिएपछि शाहलाई नर्भिक अस्पतालमा भर्ना गरेर उपचार गरिएको छ। धमनीमा अवरोध देखिएकाले एनजीओप्लाष्टी गरिएको स्रोतले बतायो। पूर्वराजा शाहको स्वास्थ्य अहिले सामान्य छ। उनलाई केही दिन अस्पतालमै राखेर उपचार गर्नुपर्ने र आराम गर्नुपर्ने चिकित्सकहरूले बताएका छन्। पूर्वराजा शाहको उपचारमा डाक्टर यादव भट्ट नेतृत्वको टोली संलग्न छ। टोलीमा डाक्टर शिवजी विक्रम सिलवाल, डाक्टर शेखर राज भण्डारी र डाक्टर नमा श्रेष्ठ छन्। नियमित स्वास्थ्य जाँचको लागि अस्पताल पुगेका शाहलाई चिकित्सकहरूले भर्ना हुन सुझाव दिएका थिए।